आज विशेष संवादमा सबिता आचार्यको बीचमा हामी छौँ। विशेष गरिकन भूत, भविष्य, वर्तमानको विषयमा चाहिँ विश्लेषण गर्न माहिर हुनुहुन्छ र सँगसँगै उहाँले बोलेका कतिपय अभिव्यक्तिहरू पुरा भएको छ, कतिपय घटनाहरूले पुष्टि गरेको छ। माता, स्वागत छ यहाँलाई।
नमस्कार दाजु, धन्यवाद।
मातासँग मेरो जिज्ञासा, रवि लामिछानेलाई अहिले पछिल्लो समयमा सहकारी प्रकरण अभियोगमा अब कतिपय जिल्ला अदालतहरूले धरोटीमा छोडिएको देखियो र यो बीचमा दुईटा कुरा छ। एउटा उनका पक्षले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साध्यो नेपालका राजनीतिक दल र सरकारले भन्छ उनका आफ्ना कार्यकर्ताहरू, र अर्को समूह चाहिँ के भन्छ भने रविले नेपाली राजनीतिमा एउटा विकल्प दिन्छु, एउटा नयाँ धारको राजनीतिको प्रतिनिधित्व गर्छु भनेर आउने पुरानो राजनीतिक पार्टीभन्दा पनि झन् बिग्रियो, सरकारी प्रकरणमा यिनले चाहिँ कमजोर नागरिकहरूले जम्मा बनाएर राखेको पैसा खाएकै हो, यिनले त बर्बाद बनाए, यिनीसँग चाहिँ राजनीति गर्ने क्षमता पनि रहन्छ र राजनीति गर्ने त्यो खालको विशेषता भएन भनेर कटाक्ष गर्छन्। हो चाहिँ के हो?
अब रवि लामिछानेको कुरा गर्दा एउटा दुईटा भएको भए पो हो कि होइन भन्नु, धेरैवटा काण्डै काण्डमा मुसिएको मान्छेको धेरै चर्चा गर्दा सुतेको बाघलाई निदाएको बाघलाई उठाए जस्तो हुन्छ, निदाइरहेको कुकुरलाई चलायो भने टोकेर मार्छ, त्यस्तै टोक्ने घ्याउँ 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 गर्ने मान्छे धेरै छन्। मलाई त्यस्ता टोकेर मारिहालेका छैनन्, परबाट मार्छु भनेका हुन्, मार्नेका घरमै मरिसकेछन् र पो अलि अप्ठ्यारो। र रवि लामिछानेलाई प्रतिशोध भन्दै गर्दा त्यसो भने सहकारी ठग्ने प्रतिशोध गराएको रहेछ, टेलिभिजन खोल्न कसले प्रतिशोध गरायो, अमेरिकामा 9-9वटा मुद्दा कसले प्रतिशोध, अब घर परिवारका कुरा कसले प्रतिशोध, दाजुभाइका कुरा कसले प्रतिशोध, यस्ता नाटक हावा कुरा नगर्नुहोस्। तपाईँहरूको अब भनौँ अध्यक्ष नै भनौँ न, उहाँ जेल जाँदा अब भाडा तिर्ने पैसा कहाँबाट फन्ड आइरहेको थियो, धेरै कुरा लफडा झमेला, पार्टी नै चल्न गाह्रो हुने होला। मलाई लाग्छ त्यो पार्टी त्यति लामो स्थिर भएर जाने मैले देख्दिनँ, अस्थिरता नै छ त्यहाँभित्र पनि, वाद विवादहरू आइलाग्छन्। र रवि लामिछाने फेरि आउने, फिर्ता हुने होइन, अनि आउने नेता बन्ने, प्रधानमन्त्री बन्ने त्यस्तो केही देखिँदैन। र उहाँको राजनीति गए सकिए, फर्केर आउँदैन। र अर्को कुरा उहाँ जेल जाने छँदैछ नै, त्यो मेरो ठोकुवा भविष्यवाणी 2.5-3 वर्षदेखि छँदै नै थियो। उहाँलाई विभिन्न काण्ड हामीले गराएको, कसैले गराएको होइन, उहाँले आफै गरेको हो। उहाँले आफ्नो कर्मको आधारमा फल भोग्दै हुनुहुन्छ मैले देखेको चाहिँ। र उहाँलाई त्यो प्रतिशोध के सोध चाहिँ त्यो हावा कुरा हो, उहाँहरूले चाहिँ प्रतिशोध गरिराख्नु भएको छ, जनतालाई उल्लु बनाउनु भएको छ। अनागरिक भई भई दुई दुईचोटि चितवनमा अरबौँको क्षति गराउने लामिछाने, अरबौँ अर्ब 16 अर्ब कि कति अर्ब, 8 अर्ब 16 अर्ब उहाँकै ग्रुपमा ठगी गर्ने उनीहरू नै हुन् होइन, उनीहरूकै मान्छे जीबी राई भगाउने यिनै हुन् होइन। नाटक गरेर म मलेसिया गृहमन्त्रीसँग भयो भन्दै नौटङ्की रहेछ, काहीँ प्रमाणित भएन, त्यो पनि मिडियामा आइहाल्यो। र रवि लामिछानेलाई अब धरौटी करोड करोडका धरौटी 50 लाखभन्दा माथिका धरौटीमा छोडिएको हो, त्यो चाहिँ उसको मुद्दा जितेको होइन। र धन्यवाद न्यायालयलाई भनेको सुन्दा बडो हास्यास्पद, केही पनि राजनीति गर्ने र पनि आउँदो रहेन रहेछ, संस्कार रहेन रहेछ भन्नुपर्छ। यिनीहरू भर्खर आएका लालाबाला बालबच्चा बच्ची हुन्, यी बालबच्चा बच्चीबाट देश बन्ने, विकास हुने। मेरो देश राजा महेन्द्रले बनाएको देश हो, कोही कसैले होइन, कसैको बाबुआमाले होइन, राजाले नै आर्जिएको देश भएको हुनाले अब राजा नै चाहिन्छ। यी रवि लामिछानेबाट एबिसिडीबाट देश बन्दैन बन्दैन। र रविबाट आशा त झिनो मरु आशा मरु भन्छ नि, त्यस्तै मैले चाहिँ उहाँलाई नेता मान्दिनँ र नेता गन्दिनँ पनि।
अलिकति कुरो मिलेन नि त माताजी।
भन्नु न।
अब नागरिकहरू 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा उफ्रिएका छन्, माताले रविको राजनीतिक भविष्य सकियो भन्नुभयो, अलि मिलेन कि?
सकियो, पहिल्यै सकियो भनेको हो मैले होइन, सकियो।
अनि नागरिक राजनीतिमा नागरिकको शक्ति ठुलो हुन्छ भन्छन्,
तपाईँ हुँदैन, नागरिक अर्कै बाटोमा लागिसके।
भनेपछि यिनी जेलै जाने हो त भनेको।
हजुर, यिनको अन्तिम अस्त्र त्यही नै हो। मैले भविष्यवाणीमा उहाँको राम्रो देखाएको छैन, उहाँको निधार हेर्नु नि, राजनीति गर्नेको ठुलो निधार हुनुपर्छ अलिकति होइन, त्यही अनुसारको अनुहार हुनुपर्छ।
हजुर
उहाँको छुच्चो मुख, केही पनि सहन नसक्ने।
हजुर हजुर
अब हामीले बोलेका कुरामा हामीले स्पष्ट क्लियर हामी सबैलाई भन्छौँ, बोलिरहेछौँ त। गोकुल बाँसकोटाको पर्दा बोल्यौँ त, खोइ उहाँले झम्टेर आउनु भएन त कराउनु।
हजुर
महेश बस्नेतको बारेमा पहिला मन्त्री हुँदा के के आउँदा बोल्यौँ त, आउनु भएन त। प्रचण्ड पर्दा आउनु भएन त। केपी शर्मा ओली बोलिरहेछौँ त, होइन र? अब अहिले झम्टिनुपर्छ, मान्छे लगाउनुपर्छ, गुन्डागर्दी लगाउनुपर्छ। के उहाँको मात्रै पावर हो? हाम्रो पनि अलौकिक शक्तिको पावर होला नि त। अलौकिक शक्तिकै पावरले खतरङ्ग भयो त। यही मेरो भविष्यवाणी थियो नि। सबै मान्छे एकातिर थिए, म एकातिर थिएँ नि, होइन?
हजुर
सबैले जित हुन्छ हुन्छ रवि हिरो भने होइन, मैले जिरो भने नि।
केही पनि होइन यो रवि, हावा कुरा हो, विश्वास नगर्नु होला। बाटोमा आएको बटुवालाई बास नदिनु होला, बटुवाले जे पनि गर्न सक्छ भने हो नि। त्यहाँ उहाँ बसेर सोध्नु न, पुरानो भिडियो हेर्नु न, पुरानो भिडियो हेर्नुहोस् न, 3 वर्ष अगाडि।
अनि माताजीले त धेरै अगाडिदेखि नै यो देशमा राजतन्त्रको चाहिँ पुनर्स्थापित हुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो, आजसम्म भएन।
हजुर हजुर, यसो छ दाजु, मैले 18
अब ठुला राजनीतिक दलहरू पनि अहिले के भन्न थाले भने अब आर्यघाटमा लर सेलाइसकेपछि मान्छे उठ्छ, यो देशमा राजा आउने त कल्पनै छैन भन्छन्। अब माताज्यू
लुट्न पाए लुट कान्छा भन्ने गीतलाई सम्झेँ कि लुट्न आएकाहरू लुट्न पाउँदैन भनेर बोलेको हो।
हजुर,
आर्यघाटमा कसले सेलायो? राजाले त कति 5-7 बुझे सहमति गरेर राजतन्त्र नहटाउने राजा राख्ने भनेर सहमति गरेर गरेको हो नि त। यिनले आफ्नो मन परी गरेर आफ्नो हातमा पारे भन्दैमा जे पनि हो दाजु, यो घरमा तपाईँ पनि बस्नु, तपाईँको पनि हो भन्नु, अनि त्यहाँबाट तपाईँलाई पनि दिनु, अनि यो मेरो हो तेरो होइन जा थेल भनेर त्यस्तो काम गर्न मिल्छ? त्यही गरेको हो नि त। त्यसमा कारणले त्यही गरेको निस्किएको हो यो सबै गतिविधिहरू। र तपाईँले राजा फर्किन्छ धेरै भयो, खै त फर्केको भन्नुभयो, मिति तोकेको छैन, मिति दिएको छैन। राजाको वृद्ध अवस्थामा राजाको 81 कि 79 कि 81 पछाडिका कुराहरू हुन्। राजासँग बोल्ने कुरा मैले त्यही भनेको छु। राजा वृद्ध अवस्थामा राजा हुने हो भनेको हुँ। राजा वृद्ध हुँदै पनि जानुभयो, आफै गाडी ड्राइभ गर्नुहुन्छ, देखिहाल्नुभयो अस्ति पोखरा देख्नुभयो होला, देश पूर्व पश्चिम उत्तर मेची महाकाली घुम्दाखेरि सबै आफै नै ड्राइभ गर्नुभयो। र राजा नम्बर 1 कति धनी हौँ, नम्बरमा कति हौँ, नम्बरमा पर्नु पनि हुन्छ, सम्पत्ति नभएर आफै गाडी ड्राइभ गरेको होइन, बुढो मान्छे हुनुहुन्छ, हेर्दा पनि आहा भन्ने राजा श्री 5 महाराज धीरा सरकार, ज्ञानेन्द्र महाराज धीरा सरकार जब देशलाई अप्ठ्यारो पर्छ, जब देश सङ्कटमा जान्छ, जब देश अब ल है के गर्ने हो, स्थिति अब चाहिँ नाजुक नै हुने भयो, अब हाम्रो जिन्दगी यता न उता हुने भयो भन्ने बेलामा आस्ते म छु भनेर सिंह गर्जे जसरी राजा महाराज सरकार सिंह हो, बहादुरी तरिकाले राजा फर्किनुहुन्छ। 3 चोटि राजा बन्नुहुन्छ, 2 चोटि सङ्कटै सङ्कटमा भयो, अब अझै फेरि एकचोटि सङ्कट हो, राजाको त्यो सङ्कट टार्ने राजा ज्ञानेन्द्र नै हो।
भनेपछि अस्ति पोखरामा राजालाई, पूर्व राजालाई ओछ्याएको रातो कार्पेट भनेको राजा फर्किने सङ्केत हो त्यो।
हजुर, राजालाई रातो कार्पेटै हुन्छ नि त दाजु। राजा, माता, गुरु, पिताहरू, महर्षिहरू, ऋषिमुनिहरूले यो तपस्या गरेर आर्जेको हो। ऋषिमुनिहरूकै तपस्या अनुसार राजाको नीति नियम संस्कार भिन्दै छ। त्यहाँ निर्मल निवासमा म गएँ, पुजारीहरू भिन्दै हुँदा रहेछन्, खाना बनाउनेले लुगा धोएको मन त्यहाँ भिन्दै खाना, बाहुन ब्राह्मण उपाध्याय बाहुन चाहिँ सबै विधि छ नि त। हाम्रो जस्तो यहाँ तैँ खा तैँ उ गर खै के गर भन्ने होइन नि त। अब हामी त पाल्न बनाउन सक्दैनौँ। राजाको सिस्टम विधि विधान छुट्टै छ, कुलपितृहरू मान्ने त्यो तरिका भिन्दै छ, छुट्टै छ। अब के बुझे कसले म बुझ्दिनँ। तर त्यो रातो कार्पेटमा राजाको जहाँ पनि छ नि, भारतमा देख्नु भएन कि उहाँ देख्नु भएन कि भर्खर भारत भ्रमण गर्दै घुम्दै अब काठमाडौँ सवारी भइसिँदै हुनुहुन्छ। अर्को कुरा, राजाको त्यहाँ जनताहरू राजाले बोलाएर होइन, आफै गएका हुन्, स्वतः जनताहरू देखिहाल्नुभयो। र अब अन्तिम अस्त्र राजतन्त्र नै हो, राजाले नै हो अब अन्तिम अस्त्र सबै देश बनाउने राजा र सेना, यी दुईटा चिज इम्पोर्टेन्ट छन् नेपाललाई।
अनि माता, अहिले पछिल्लो कालमा सरकारको अलिकति
हजुर,
जस्तो छैन जस्तो पानी पाउनु जिन पानी त्यस्तो पाउनु।
आलोचना भयो, कतिपय मान्छेले सरकार ढल्छ ढल्छ भन्छन्। स्वयं सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ उही ढल्यो ढल्यो भने त गीत हो, सरकार चाहिँ ढल्दैन भन्नुहुन्छ, यहाँ के
मैले अहिले
हो
भन्नुहुन्छ?
भन्नु के हुन्छ
हो, उहाँका कुरा माने मैले, ढले ढले म त ढले ढल्यो ढल्यो भन्ने यी गीत पनि अचम्मका गाउँदा रहेछन् कलाकारले, राम्रै फेरि ट्याक्कै मिल्दो पनि छ।
अहिले आउला आउला नि त, घर आउला नि, आउला आउँछ।
मैले पहिल्यैदेखि ढल्दैन ढल्दैन, खै अहिले नै ढल्ने त देखाएको छैन है, अलिक पछाडि नै धकेलिन्छ, ढल्यो भने अर्को बन्यो भने व्यवस्थै ढल्छ भनेको छु नि दाजु होइन।
हजुर,
अब त्यही हो, तर ढल्यो भने पनि बन्नलाई जोडिनलाई निकै सकस र गाह्रो भएको हुनाले मैले देखेको अहिले नै ढलिहाल्दैन, अहिले नै कसैको डराइराख्नु पर्दैन। फेरि भयो भने यी रवि जस्ता दलालहरू यिनीहरूका पार्टी त्यहाँ घुसपेट हुन्छन्, त्यसपछि यहाँ ठगी सहकारी ठगी पीडितहरूले न्याय नपाउन सक्छन्। त्यस कारणले यस्ता ठग अपराधी पापी त्यो जीवी राई जस्तालाई त्यो ल्याएर नेपालमा ल्याएर छिटोभन्दा छिटो गर्नुपर्छ। जीवी राई जस्तै अन्य ठगहरूलाई पनि ल्याएर उनीहरूको सम्पत्ति रोकथाम त गरिसकेका छ सबै, त्यसलाई बेचबिखन गरेर जनताको पैसा तिरिनुपर्छ।
यो पनिर यो हुन्छ, यो हुन्छ 50 हुन्छ भने
यो सबै कुरा गर्नको लागि यही अहिले काङ्ग्रेस र एमाले बहादुरी तरिकाले गर्नुपर्यो।
पनिर
यो सँगसँगै निर्मला पन्तको हत्यारा पनि पत्ता लागोस् भन्ने हो, यो लुकाइएको छ होइन।
मुला
यो अब राजतन्त्र नफर्की हुँदैन भनेको थियो मैले 2075 सालमै, त्यो त्यस्तै नै हुने जस्तो छ। र राजा फर्किने हास्यास्पद होइन, अचम्म होइन, अनौठो होइन। राजा जसरी पनि मैले नेपालमा पहिलोचोटि घोषणा गरेर मिडिया सामु, टेलिभिजन सामु, रेडियो सामु बोल्ने एउटा अफर राख्ने, जनतालाई यसरी यो लेभलमा ल्याउन सक्ने सबिता आचार्यकै च्यालेन्ज हो र सबिता आचार्यले गर्न सकेको। र दुर्गा प्रसाईकै कुरा राजासँग नजिक भनेका यी जति पनि समाचार आए, दुर्गा प्रसाईलाई राजासँग राजालाई बिन्ती जाहेर गर्ने सबिता माता नै हो दुर्गा प्रसाईको बारेमा भनेपछि अब माथि पुगेपछि गन्दैनन्। दुर्गा प्रसाईको फोन त अहिले एक वर्षदेखि उठ्दैन, मैले पनि कहिले धेरै अगाडि अस्ट्रेलिया जाँदा गरेको थिएँ होला एक वर्ष अगाडि, खासै अब त्यस्तो जरुर छैन। उहाँका पनि जनता मास एक मासले अगाडि बढाउँदै हुनुहुन्छ। तर दुर्गा प्रसाईले पनि यो व्यवस्थामै उहाँ फर्किने, राजा फर्किने होइन, यो व्यवस्थामा राजा फर्किनुहुन्न, यो व्यवस्थामा राजा फर्काउने कुनै अप्सनै छैन। यो व्यवस्था ढालेर त्यही अनुसारको जनताले नै बुझ्दछन्, जनता जनार्दन हो। तर जनताले 84मा रवि फलानुलाई बनाउने भन्ने हावा कुराहरू हुन्, त्यो हुन सक्दैन। 1 2 3 हुँदैन। देश 84मा अर्कै स्थितिमा, अर्कै अस्थिर परिस्थितितर्फ गइरहेको हुन्छ, बुझ्नुभयो नि मैले देखेको चाहिँ।
हजुर, हस्, समय दिनुभयो माता, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद दाजु, केही प्रश्न राखिदिनु भएकोमा। फेरि पनि भेट्दै गरौँला, 15-22 दिन जस्तै भएछ हेर तपाईँहरूलाई दिएको। आजभोलि म फेरि धेरैलाई दिँदिनँ, दिन छोडेँ दाजु, होइन?
हजुर।
अब बोल्दा बोल्दा सकिँदैन पनि, तागत पनि हुँदैन, अनि गलेको हुन्छ, थाकेको हुन्छ, उनीहरूको बोल्ने तरिका, उनीहरूको लेभल त्यही अनुसारको बेहोरा देखाउँछन्। अब तपाईँहरूसँग कहिलेकाहीँ यसो दिइपठाउँला नि दाजु। हस्, धन्यवाद, नमस्ते।